अब सुन्नुहोस् युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा सञ्चार रेडियो कार्यक्रम। नमस्कार। युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा सञ्चार रेडियो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यो कार्यक्रम हरेक आइतबार बिहान 7 बजेको नेपाली समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारण मार्फत सुन्न सकिन्छ। यसैगरी सामुदायिक रेडियो प्रसारक संघ नेपालको सामुदायिक सूचना नेटवर्कबाट सातै प्रदेशका विभिन्न रेडियोबाट भिन्न भिन्न समयमा सुन्न सकिन्छ। कार्यक्रममा हामी युवाका समस्या, सम्भावना, सफलता र उनीहरूले दिनदिनै देख्ने सपनाको कुरा गर्दछौं। सबैभन्दा महत्वपूर्ण कुरा, हामी सकारात्मक सोच्छौं र सकारात्मक परिवर्तनको लागि वकालत गर्दछौं। अब लागौं आजको कार्यक्रमको विषयवस्तुतर्फ। आजको कार्यक्रममा राष्ट्रिय युवा प्रतिभा पुरस्कारबाट सम्मानित संस्था लुनिबा बाल सरोकार समूहका संस्थापक अध्यक्ष एवं कार्यकारी निर्देशक नरेन्द्र डंगोलसँगको कुराकानी प्रस्तुत गर्दैछौं। यसैगरी रेडियो सन्देश प्रस्तुत गर्नेछौं। कार्यक्रम सुन्दै रहनुहोला। युवाहरू परिवर्तनका संवाहक हुन्, नयाँ युगका सुरुवात पनि हुन्। पछिल्लो समय नेपालका युवाहरूका लागि विभिन्न विकल्पहरू पनि छन्। आफ्नो रुचि अनुसारका पेसा व्यवसाय गर्न मार्ग पनि प्रशस्त छ। युवाहरूले हरेक क्षेत्रमा आफ्नो लगनका साथ राष्ट्रका लागि योगदान गरिरहेका छन्। यस्तै योगदान गर्ने मध्येका केही युवाहरूलाई सरकारले वार्षिक रूपमा सम्मान गर्ने गर्दछ। यस वर्ष राष्ट्रिय प्रतिभा पुरस्कारबाट सम्मानित संस्था लुनिबा बाल सरोकार समूहका संस्थापक अध्यक्ष एवं कार्यकारी निर्देशक नरेन्द्र डंगोलसँगको कुराकानी अबको पालोमा। नरेन्द्र सर, यहाँलाई कार्यक्रममा स्वागत।
धन्यवाद हजुर।
यस वर्षको राष्ट्रिय युवा प्रतिभा सम्मान चाहिँ कार्यविधि अनुसार चाहिँ यहाँहरूले 2077 सालको चाहिँ पुरस्कार प्राप्त गर्नुभएको छ, सम्मानित गरेको छ यहाँको संस्थालाई। संस्थागत रूपमा चाहिँ यहाँ मात्रै सम्मानित हुनुभएको छ। यसमा चाहिँ तपाईँहरूले चाहिँ के के अभियानहरू कसरी गर्दै हुनुहुन्छ?
वास्तवमा यो लुनिबा बाल सरोकार समूह भनेपछि पहिलो त यो संस्था चाहिँ सञ्चालनै चाहिँ जस्तो युवा वर्गहरूबाट गरिएको संस्था भयो होइन। अनि जस्तो संस्थाको नाम चाहिँ बाल सरोकार समूह भए तापनि यसले चाहिँ युवाको पक्षमा पनि काम गर्ने गरेको हो। र विशेषतः चाहिँ यसले चाहिँ सुरुदेखि नै जस्तो बालबालिका सम्बन्धी काम गर्दा उनीहरूको शिक्षाको लागि अनि संरक्षणको लागि त्यो काम गर्दा चाहिँ जस्तो सुकै चाहिँ त्यो कार्यक्रमहरूमा चाहिँ युवाहरूलाई परिचालन गर्छौँ र त्यो युवाहरूलाई परिचालन गर्ने क्रममा चाहिँ युवाहरूलाई नै इम्पावर गर्ने, सशक्तिकरण गर्ने र उनीहरूकै नेतृत्वमा चाहिँ जस्तो फिल्ड लेभलमा चाहिँ कामहरू गर्दा चाहिँ बढीभन्दा बढी चाहिँ यो संस्थामा चाहिँ युवाहरू चाहिँ भोलिन्टियर गर्न अथवा चाहिँ उसको इन्टर्नसिप गर्न चाहिँ उनीहरू चाहिँ उत्प्रेरित र त्यसरी चलाइएको एउटा चाहिँ यो गैर सरकारी संस्था हो।
यो कुन ठाउँमा यहाँहरूले यो कार्यक्रम चाहिँ सञ्चालन गरिराख्नु भएको छ?
सुरुमा त यो ललितपुरको खोकना भन्ने ठाउँमा स्थापित भएको हो करिब 20 वर्षभन्दा अगाडि र अहिले चाहिँ आएर यसले काम गर्ने सन्दर्भमा चाहिँ दक्षिण ललितपुरको विशेष गरी चाहिँ अब पहाडी बेल्ट अथवा चाहिँ दुर्गम क्षेत्र भनौँ न, यो जस्तो बागमती गाउँपालिका, महाङ्काल गाउँपालिका अनि त्यस्तै गरी चाहिँ कोन्जोसिम गाउँपालिका जस्ता चाहिँ अति पिछडिएका चाहिँ ठाउँमा चाहिँ बालबालिकाको शिक्षाको लागि र त्यहाँका युवाहरूको सशक्तिकरणको लागि काम गर्छ भने अर्को चाहिँ यो सुदूरपश्चिमको चाहिँ डडेलधुरा जिल्लामा चाहिँ सेम त्यस्तै खालको चाहिँ कामहरू अहिले हामीले चाहिँ गर्दै आइरहेको छ।
यहाँहरूको अभियान चाहिँ कसरी चलाउनुहुन्छ? यहाँले चाहिँ कतिवटा अभियानहरू चाहिँ अहिलेसम्म सञ्चालन गरिसक्नुभयो यस्तो खालको?
लुनिबा आफैले अभियान सञ्चालन गर्ने भन्दा पनि लुनिबा आफू संस्था स्वयं चाहिँ जस्तो राष्ट्रिय तहको चाहिँ विभिन्न सञ्जालहरू जस्तो कि अब बालबालिकाको सहभागिताको लागि काम गर्ने चाहिँ कन्सोर्टियम भन्ने एउटा नेटवर्कमा चाहिँ अध्यक्ष भइसकेको अवस्था र त्यस्तै गरी चाहिँ बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान भन्ने चाहिँ एउटा चाहिँ सिजप भन्ने चाहिँ नेटवर्क छ, जसमा चाहिँ लुनिबा आफै अहिले चाहिँ अध्यक्षको रूपमा चाहिँ काम गरिरहेको अवस्था। र यसले गर्दा चाहिँ हामीले विशेष क्याम्पेन के के गर्यौँ भन्दा चाहिँ बाल विवाह अन्त्यका चाहिँ क्याम्पेनहरू सुरु गर्यौँ र त्यो चाहिँ अहिले चाहिँ राष्ट्रिय तहका विभिन्न चाहिँ यो बाल विवाह अन्त्यका लागि चाहिँ गरिने अभियानका चाहिँ नेटवर्कहरूले चाहिँ हामीलाई साथ दिएको अवस्था छ भने अर्को चाहिँ यो जस्तो शिक्षाको अधिकार हनन भइरहेको छ कि छैन भन्ने विषयमा चाहिँ हामीले अनुगमनका लागि चाहिँ जुन चाहिँ अनुगमन समूह भनेर चाहिँ एउटा गठन गरेका छौँ र जुन चाहिँ हाम्रो देशभरि नै जस्तो चाहिँ शिक्षासँग काम गर्ने चाहिँ अभियन्ताहरूलाई चाहिँ साथ लिएर चाहिँ त्यो अभियानहरू सञ्चालन गरिरहेको अवस्था र अनि त्यसपछि शिक्षामा जस्तो भाइ बहिनीहरूको चाहिँ अधिकार चाहिँ हनन भएको खण्डमा त्यसको अनुगमन गरेर हामीले सम्बन्धित निकायमा चाहिँ त्यो कुराहरू चाहिँ जानकारी गराउने र त्यो चाहिँ कार्यान्वयन होस्, त्यस्ता खालका हननहरू चाहिँ रोकोस् भनेर चाहिँ हामीले त्यो किसिमको पहलहरू चाहिँ गरिरहेको र विशेष गरी बाल विवाह अन्त्य, शिक्षाको अधिकार सुनिश्चितको लागि र उनीहरूको अधिकार हनन नहोस् भन्नका लागि र बाल संरक्षणका विषयमा चाहिँ अभियानहरू चलाइरहेको छ।
यो अभियान सञ्चालन गरिराख्दाखेरि चाहिँ कतिका अप्ठ्यारा सजिलाहरू चाहिँ भए?
हजुर, काम गर्ने सिलसिलामा चाहिँ त्यो चुनौतीहरू चाहिँ धेरै छन्। जस्तो कि अब विद्यालयमा चाहिँ अब जस्तो अवाञ्छित राजनीतिक हस्तक्षेप हुनु हुँदैन र भाइ बहिनीहरूले चाहिँ एकदम सहजताका ढङ्गले चाहिँ उनीहरूले चाहिँ पढ्न पाउनुपर्छ भन्ने खालको अभियानहरू चलाउने क्रममा चाहिँ अब त्यो विद्यालयमा हामीले चाहिँ व्यवस्थापन समितिसँगै कुरा गर्नुपर्ने हुन्छ र त्यो बेला चाहिँ अब विद्यालय व्यवस्थापन समितिमा चाहिँ विशेष गरी अहिलेको प्रचलनमा चाहिँ जस्तो कुनै पनि राजनीतिक पार्टीसँग चाहिँ सम्बन्धित भएर त्यहाँ चाहिँ चुनावहरू हुने र त्यहाँ अध्यक्षहरू आउने, अनि त्यस्तो हुँदा चाहिँ हामीले चाहिँ त्यहाँ राजनीतिक हस्तक्षेप हुनु हुँदैन भनेर कुरा गरिराख्दा चाहिँ उहाँहरूले त्यो कुरा चाहिँ नमान्ने र उहाँहरूले त्यो सहमत नगर्ने र जसले गर्दा चाहिँ हामीले जति त्यो पहल गर्दा पनि त्यो राजनीतिक क्षेत्रको रूपमा चाहिँ मुक्त गर्ने जुन अभियान चाहिँ अलि हामीलाई एकदमै चाहिँ चुनौतीपूर्ण रहेको छ भने बाल विवाहको अन्त्यको लागि कुरा गर्दा पनि जस्तो चाहिँ अब सुदूरपश्चिममा बाल विवाहको अन्त्यको कुरा गरौँ अथवा दक्षिण ललितपुरमा बाल विवाहको अन्त्यको कुरा गर्दा चाहिँ त्यहाँको जुन रीतिरिवाज र धर्मले चाहिँ जोडिएको हुनाले चाहिँ हामीले चाहिँ त्यो गर्दा गर्दै पनि त्यो उहाँहरूको संस्कारमाथि त्यहाँ गएर चाहिँ हामीले त्यो खालको चाहिँ अभियान चलाउन एकदमै चुनौतीपूर्ण, किनभने त्यहाँको बासिन्दाहरूले नै एक किसिमको उनीहरूको विश्वास, धार्मिक विश्वासले गर्दा चाहिँ एकदमै गाह्रो अवस्था छ हामीलाई, त्यो चुनौतीहरू छ।
यसलाई पार गर्नको लागि यहाँहरूले त अभियान सञ्चालन गरिराख्नु भएको छ, कतिको सफलता हात परिराखेको अवस्था चाहिँ छ?
हो हजुर, विभिन्न चुनौतीहरूलाई चाहिँ सामना गर्नलाई चाहिँ विभिन्न चाहिँ रणनीतिहरू अप्नाएर जान्छौँ। अब जस्तो हामीले चाहिँ त्यो अभियानहरू सञ्चालन गर्दा चाहिँ यसरी आएका चुनौतीलाई चाहिँ कसरी समाधान गर्नुपर्छ भनेर हेर्दा जस्तो चाहिँ धर्मसँग सम्बन्धित भयो भने धार्मिक गुरुहरूसँग चाहिँ छलफल गरेर उहाँहरूलाई नै कन्भिन्स गरेर जस्तो चाहिँ त्यो कामहरू अघि बढाउनलाई चाहिँ हामीले चाहिँ त्यो रणनीति अप्नाएका छौँ। र त्यस्तै गरी चाहिँ अब विद्यालयकै सवालमा चाहिँ यो राजनीतिक हस्तक्षेपको कुरा गर्दा चाहिँ त्यो व्यवस्थापन समितिले नमानिराख्दा चाहिँ उहाँहरूसँग भन्दा पनि हामीले चाहिँ विशेष गरी केन्द्रीय तहमा चाहिँ जुन राजनीतिक पार्टीका चाहिँ शीर्षस्थ नेताहरूसँग नै त्यो छलफल गरेर त्यो उहाँहरूबाट सहमत गराएर तलसम्म लगेपछि उहाँहरूले चाहिँ मान्ने अवस्था आउँदो रहेछ। यो खालको चाहिँ रणनीति अप्नाएर चाहिँ हामीले चाहिँ सफलता चाहिँ हासिल गरेका छौँ।
यो बाल विवाह अन्त्यको लागि चाहिँ यहाँहरूले कतिवटा जस्ता बाल विवाहहरूलाई चाहिँ यहाँहरूले रोक्न सफल हुनुभयो अहिलेसम्मको अभियानमा?
हजुर हजुर हजुर
यहाँ लामो समयदेखि काम गरिराख्नु भएको छ।
हो। अब यो बाल विवाह रोक्ने सवालमा चाहिँ हाम्रो लुनिवा संस्था आफैले चाहिँ त्यो रोक्ने काम चाहिँ गर्न जाँदैनौँ। विशेष त के हुन्छ भने त्यहाँका चाहिँ नवयुवाहरू र त्यहाँका जस्तो बाल क्लब भनेर चाहिँ सञ्चालित हुन्छ र त्यो बाल क्लबका भाइ बहिनीहरूले चाहिँ र युवाहरूको संयुक्त पहलमा चाहिँ यदि त्यस्तो बाल विवाह भएको खण्डमा चाहिँ त्यो रोक्नको लागि चाहिँ उहाँहरू आफै चाहिँ अघि सर्ने र त्यसको लागि चाहिँ स्थानीय जस्तो अब नेपालको कानुनमै जस्तो बाल विवाह चाहिँ एउटा चाहिँ कानुन विपरीत भन्ने कुरा आइरहेको हुनाले चाहिँ अब सम्बन्धित जस्तो प्रहरी लगायत अब सम्बन्धित स्थानीय निकायहरूसँग चाहिँ उहाँहरूले समन्वय गरेर चाहिँ थुप्रै खालका चाहिँ त्यस्तो बाल विवाहहरू चाहिँ रोकेको उदाहरणहरू छन्। तर अब कस्तो हुन्छ भने हामी लुनिवा आफै गएर गर्दैनौँ, हामीले उहाँहरूलाई चाहिँ स्थानीयलाई नै त्यो युवाहरू र बालबालिकालाई चाहिँ त्यो खालको अभियान सञ्चालन गर्नलाई चाहिँ हामीले चाहिँ सशक्तिकरण गर्छौँ र उत्प्रेरित गर्छौँ र अनि त्यसपछि उहाँहरूको कुरामा चाहिँ हामीले ब्याकअप बसेर चाहिँ अब सम्बन्धित जस्तो कानुनी प्रक्रियाहरूका विषयमा चाहिँ सहयोग गर्ने काम गर्छौँ। र यसरी चाहिँ घटनाहरू जुन चाहिँ राष्ट्रिय जुन मिडियाहरूमा जस्तो समाचारहरूमा पनि त्यो आइरहेको कुरामा कहीँ न कहीँ चाहिँ लुनिवा लगायत लुनिवासँग सम्बन्धित जुन चाहिँ अब राष्ट्रिय जुन चाहिँ नेटवर्कहरू छन्, सञ्जालहरू छन्, त्यसको चाहिँ कहीँ न कहीँ चाहिँ कन्ट्रिब्युसन, योगदान रहेको चाहिँ हामीले चाहिँ भन्न सक्छौँ।
अब यहाँहरूले 20 वर्षदेखि यो अभियान सञ्चालन गरिराख्नु भएको छ। अहिले सुदूरपश्चिममा पनि यहाँहरूले चाहिँ कामहरू सुरुवात गर्नुभएको रहेछ।
हजुर
अरू जिल्लाहरूमा पनि यस्ता खालका समस्याहरू चाहिँ व्याप्त छन्। यसको अन्त्यको लागि चाहिँ लुनिवा जस्तो गैर सरकारी संस्थाले कसरी चाहिँ सहकार्य गर्ने र अरू जिल्लाहरूमा जाने योजनाहरू चाहिँ भावी योजना बनाउनु भएको छ यहाँहरूले?
हजुर हो हजुर। अब लुनिवा एउटा गैर सरकारी संस्था हो, जसको चाहिँ यसले चाहिँ अब नेपालभरि नै चाहिँ जस्तो यसको कार्यक्षेत्र भन्ने चाहिँ अब त्यसको लिमिटेसनहरू अब हुन्छन् र त्यसकारण चाहिँ हामीले चाहिँ यसलाई यो अभियानलाई कसरी लान्छौँ भन्दा चाहिँ सबभन्दा मुख्य प्रमुख कुरा भनेको लुनिबाले चाहिँ नेतृत्व गरेका चाहिँ राष्ट्रिय सञ्जालहरू, अहिलेको कुरा गर्दा चाहिँ बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान नेपाल भन्ने जुन चाहिँ एक किसिमको चाहिँ बृहत चाहिँ एउटा चाहिँ सिजप भनेर चिनिन्छ र यस मार्फत चाहिँ अब म आफै पनि त्यसमा चाहिँ लुनिबाको तर्फबाट चाहिँ अध्यक्षको रूपमा त्यसमा छु र त्यो मार्फत चाहिँ हाम्रो सातै प्रदेशमा चाहिँ फोकल पर्सन अथवा चाहिँ त्यसको चाहिँ जिम्मेवार व्यक्तित्वहरू प्रतिनिधिहरू छन्, उहाँहरू मार्फत चाहिँ त्यो सञ्जाल मार्फत चाहिँ देशैभरि चाहिँ बालविवाह अन्त्यको लागि चाहिँ अभियानहरू सञ्चालन गर्छौँ। लुनिबा नपुगे पनि त्यो मार्फत चाहिँ हामी जान्छौँ भने अर्को चाहिँ त्यही चाहिँ जुन चाहिँ सञ्जाल मार्फत चाहिँ हामीले अब महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँग पनि समन्वय गरेर उहाँहरूको जस्तो चाहिँ बालविवाह अन्त्यका रणनीतिहरू चाहिँ बनाउने क्रममा चाहिँ म आफू पनि स्वयं त्यो चाहिँ छलफलमा भाग लिएर चाहिँ त्यो रणनीतिमा चाहिँ हामीले योगदान गर्छौँ। र यसरी भन्दा चाहिँ प्रत्यक्ष नभए पनि अप्रत्यक्ष रूपमा चाहिँ लुनिबा चाहिँ नेतृत्व गरेको चाहिँ सञ्जाल मार्फत चाहिँ देशैभरि चाहिँ हामी यो अभियानमा चाहिँ छौँ।
भावी दिनमा अन्य जिल्लाहरूमा पनि सहकार्य गरेर यहाँहरू गइराख्नु भएको छ, अहिले पनि गरिराख्नु भएको छ।
त्यसो छ, हजुर।
अब यस्ता खालका अभियानहरू सञ्चालन गर्न चाहने अथवा चाहिँ सानो सानो समूहमा काम गरिराख्नु भएकाले यो नेटवर्कमा जोडिनको लागि चाहिँ कसरी काम गर्न सक्नुहुन्छ होला?
यसको लागि त एकदमै चाहिँ स्वागत छ यो नेटवर्कमा नै। जस्तो चाहिँ कसैले चाहिँ त्यो अब बाल बालिका शान्ति क्षेत्रका अभियान अनि बाल विवाह अन्त्यका अभियानहरू र त्यसै गरी बाल संरक्षणका अभियानहरू चाहेको खण्डमा चाहिँ बाल बालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान भन्ने चाहिँ जुन नेटवर्क त्यो सञ्जालमा चाहिँ उहाँहरूले चाहिँ प्रत्यक्ष यो बिना चाहिँ त्यस्तो कुनै पनि शुल्क उहाँहरूले चाहिँ सदस्यताको लागि चाहिँ आह्वान उहाँहरूले चाहिँ जुन चाहिँ फारम भर्न सकिन्छ अथवा चाहिँ खालको निवेदन दिन सकिन्छ र त्यसपछि त्यो अभियानमा चाहिँ स्वतः उहाँहरू चाहिँ सहभागी भएर जान सकिनेछ जुनै पनि संस्थाहरूले।
यहाँलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, thank you, धन्यवाद।
कार्यक्रमको लागि समय उपलब्ध गराइदिनु भएकोमा राष्ट्रिय युवा प्रतिभा पुरस्कारबाट सम्मानित संस्था लुनिबा बाल सरोकार समूहका संस्थापक अध्यक्ष एवं कार्यकारी निर्देशक नरेन्द्र डंगोललाई धेरै धेरै धन्यवाद। तपाई युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा सञ्चार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। राष्ट्रिय युवा परिषदले आफ्नो नोटिस बोर्ड सेवा सुरु गरेको छ। नोटिस बोर्ड सेवाको लागि 16 18 01 66 35 835 मा फोन गरी पछिल्ला सूचनाहरू सुन्न सकिन्छ। यो नम्बरमा फोन गरेको पैसा लाग्दैन। अब कार्यक्रममा रेडियो सन्देश सुनौ।
महिला मैत्री समावेशी ठूलो स्वरूप देशैभरि फैलिएको युवा परिषद बिना ब्याज ऋण दिने उद्यम विकासमा युवा विचार मन्थन गराई देशमा लगाउने हो। युवा नमुना गाउँ नगर हामीले बनाउने हो। युवा परिषद युवालाई सघाउन सुन्दर शान्त नेपाल भनी विश्वलाई चिनाउन, सुन्दर शान्त नेपाल भनी विश्वलाई चिनाउन। समृद्ध नेपाल र सुखी नेपाली बनाउने राष्ट्रिय अभियानमा स्वस्थ, कर्मठ र उद्यमी युवा।
राष्ट्रिय युवा परिषद, सानोठिमी, भक्तपुर।
तपाई युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा सञ्चार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। अब कार्यक्रममा रेडियो सन्देश सुनौ।
पढेकाले प्रमाणपत्र धितो राख्न मिल्छ, सहुलियत ब्याज दरमा व्यवसाय चल्छ। केही गर्छु देशमा भनी बाचा गर पहिले, नेपाल सरकार तिम्रो साथमा जहाँ अनि जहिले। नेपाल सरकार तिम्रो साथमा जहाँ अनि जहिले। उद्यमशीलता स्वरोजगार स्वयं सेवा हाम्रो, सार्थक युवा सहभागिता अभिष्ट हो हाम्रो। अलमलमा परे आउनु युवा परिषद, मार्गदर्शन गर्छ यसले युवालाई तब। मार्गदर्शन गर्छ यसले युवालाई तब। सकारात्मक सोच हामीले सधैँ राख्नुपर्छ, समृद्ध र सुखी नेपाल अवश्य नै बन्छ। समृद्ध र सुखी नेपाल अवश्य नै बन्छ।
राष्ट्रिय युवा परिषद, सानोठिमी, भक्तपुर।
साथीहरू, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? तपाईका केही जिज्ञासा, सुझाव वा तपाईलाई भन्न मन लागेका कुराहरू छन् भने हाम्रो इमेल ठेगाना yuvasanchar@gmail.com मा पठाउन सक्नुहुनेछ, जसलाई हामी आउँदा कार्यक्रमहरूमा समेट्दै जानेछौँ। आजलाई कार्यक्रमबाट बिदा माग्ने बेला हुनै लाग्यो। कार्यक्रमको अन्त्यमा यहाँहरू सम्पूर्णलाई एउटा गीत छाड्दै कार्यक्रमका सम्पूर्ण साथीहरूसहित म दीपक घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार।
बस्दिन विदेश परदेशबाट फर्केर आउँछु म।
फर्केर आउँछु म।
बस्दिन विदेश परदेशबाट फर्केर आउँछु म। नेपालका लागि शान्ति र विकास लिएर आउँछु म। यो देश मेरो पराईको पाउले छुन नै दिन्न म हो, छुन नै दिन्न म, छुन नै दिन्न म हो, छुन नै दिन्न म। बस्दिन विदेश परदेशबाट फर्केर आउँछु म। पसिना दिन्छु बाँझो खेत खन्छु अन्नपात फलाउँछु।
अन्नपात फलाउँछु।
आधा पेट होला पौरखी आर्जन त्यसैमा रमाउँछु।
त्यसैमा रमाउँछु।
पसिना दिन्छु बाँझो खेत खन्छु अन्नपात फलाउँछु।
अन्नपात फलाउँछु।
आधा पेट होला पौरखी आर्जन त्यसैमा रमाउँछु।
त्यसैमा रमाउँछु।
यो देशभित्र पराईको आँखा पर्न नै दिन्न म हो, पर्न नै दिन्न म, पर्न नै दिन्न म हो, पर्न नै दिन्न म। बस्दिन विदेश परदेशबाट फर्केर आउँछु म।
थाकेको शरीर हिमाली हिउँको पवनले जगाउँछु।
पवनले जगाउँछु।
एकता भित्र शक्ति छ सधैँ एकता बढाउँछु।
एकता बढाउँछु।
थाकेको शरीर हिमाली हिउँको पवनले जगाउँछु।
पवनले जगाउँछु।
एकता भित्र शक्ति छ सधैँ एकता बढाउँछु।
एकता बढाउँछु।
यो देशभित्र पराईको आँखा पर्न नै दिन्न म हो, पर्न नै दिन्न म, पर्न नै दिन्न म हो, पर्न नै दिन्न म। बस्दिन विदेश परदेशबाट फर्केर आउँछु म।
फर्केर आउँछु म।
बस्दिन विदेश बाट फर्केर आउँछु म नेपालका लागि शान्ति र विकास लिएर आउँछु म। यो देश मेरो पराईको पाउले छुन नै दिन्न म हो, छुन नै दिन्न म, छुन नै दिन्न म हो, छुन नै दिन्न म। बस्दिन विदेश परदेशबाट फर्केर आउँछु म।